तपाईँ कतिखेर निक्लिनु भयो घरदेखि?
अलिक ठुलो भयो होला।
2:30 बजी।
2:30 बजी? 2 बजे राति 3 दिन बोलेर जानुभएको? फेसबुक आइडीमा फोटो हाल्नु भएको थियो उहाँले?
फेक अर्काको फोटो हालेको थियो।
चिनेको व्यक्ति जस्तै हो नि त 3 दिन भनेको होइन? डर लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
तपाईँको मोबाइल के अफ गर्नुभएको थियो? कसले, तपाईँले कि उसले गरेको?
उसले।
उसले गरिदिएको?
म बसमै थिएँ, ऊ चाहिँ पछिबाट झरेको रहेछ, मलाई
ए,
ए थाहै भएन, झरेको पनि थाहा भएन।
थाहा नै भएन।
अनि किसान चोक उत्रेर तपाईँ यता घर लाग्दाखेरि त्यो मान्छे थिएन।
दर्शकवृन्दहरू, आजभोलि सामाजिक सञ्जाल फेसबुकमा फेक आइडी बनाएर विकृति फैलाउने धेरै उदाहरणहरू तपाई हामीले सुन्दै आइरहेका छौँ। त्यसै उदाहरणमा एउटा नयाँ उदाहरण हामीहरू सामु आएको छ। हो दर्शकवृन्दहरू, मोरङको उर्लाबारीमा बस्ने रिमा शिवा, जसको उमेर मात्र 14 वर्षको थियो र उनी कक्षा 5 मा पढ्दै आइरहेकी थिइन्। केही समय अगाडि एकजना अपरिचित व्यक्तिसँग फेसबुकमा उनको कुराकानी अगाडि बढ्छ र कुरा गरेको 3 दिनमै उनी उक्त अपरिचित व्यक्तिसँग भागेर 21 दिनसम्म हराउँछिन्। यसै विषयवस्तुलाई लिएर हामी तपाईहरूसँग उनीसँग कुरा गरेको सबै पेश गर्न जाँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुन्छ र भिडियो मनपर्छ भने लाइक गरेर हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ यस्तै खालको लेटेस्ट न्युज अपडेटको लागि। त ढिला नगरी सुरु सिधै भिडियोको विषयवस्तुमा।
त्यो दिन तपाईँ कतिखेर निक्लिनु भयो घरदेखि?
अलिक ठुलो भयो होला।
2:30 बजी।
2:30 बजी? 2 बजे राति? त्यति त्यही रात बोलेर जानुभएको तपाईँ? कहिलेदेखि बोल्नुहुन्थ्यो त्यो मान्छेसँग, त्यो केटासँग?
9-10 गतेदेखि, वैशाख 9-10 गतेदेखि 3 दिन।
भर्खर बोलेको कति दिन भयो? 3 दिन बोलेर जानुभएको? 3 दिन बोलेको हिसाबमै तपाईँले विश्वास गरेर जानुभएको?
मात्र 3 दिन
कसरी फकायो त तपाईँलाई चाहिँ सुरुमा?
सुरुमा चाहिँ म महिनाको 28,000 कमाउँछु, पढाइदिन्छु भनेर।
28,000 केमा काम गरेर कमाउँछु?
ब्याङ्कमा।
ब्याङ्कमा काम गर्छु अनि पढाइदिन्छु, मसँग बिहे गरौँ भन, अनि त्यतिमै तपाईँ जानुभयो। देख्नु भएको थियो कि थिएन त्योभन्दा अगाडि चाहिँ, तपाईँले भेट्नुभन्दा अगाडि फेसबुक आइडीमा फोटो हाल्नु भएको थियो उहाँले?
फेक अर्काको फोटो हालेको थियो।
अनि तपाईँलाई चाहिँ सुरुमा हेर्दा अनि नहेरी त थाहा भएन होला नि त यो मान्छे यस्तो रहेछ भनेर मन नपरी त पैसाकै लोभमा जानुभएको?
हजुर।
पढाइदिन्छु भनेकै आशमा जानुभएको त तपाईँ त्योसँग, त्यो जुन व्यक्तिसँग जानुभयो नि, तपाईँलाई पढाइदिन्छु मैले यति हजार पैसा खान्छु भन्ने कुराले नै तपाईँलाई चाहिँ लोभ लागेर जानुभएको भनेको नि,
पढ्नु त तपाईँ यहाँ पनि पढिरहनु भएको थियो नि त
होइन।
के के भएर चाहिँ जानुभयो त? बोलेको पनि धेर भएको रहेन, 3 दिन अरे। जस्तै तपाईँहरू ऊ चाहिँ केबाट आएको थियो त तपाईँलाई ल्याउनु? बाइकमा आएको थियो कि हिँडेरै आएको थियो?
होइन, बाइकमा।
अनि राति जाँदाखेरि कतिखेर यहाँदेखि चाहिँ रोडमा निक्लिनु भयो त जुन गाडी भएकोमा?
तल हाइवे चोकमा।
त्यतिखेर
उज्यालो भएको थियो?
3-4 बजेको थियो होला।
अनि त्यो भेट्दाखेरि तपाईँले उसको अनुहार हेर्नुभयो कि भएन?
अँधेरोमा देखिएन? डर लागेन तपाईँलाई?
हजुर।
जस्तै अब त्यो नचिनेको व्यक्ति जस्तै हो नि त 3 दिन भनेको होइन? डर लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
डर लागि लागि पनि जानुभएको? यहाँ घरमा कसैलाई भन्नुभएको थिएन? एक्लै सुत्नु भएको थियो तपाईँ यहाँ सुत्दा चाहिँ कि दिदीहरू हुनुहुन्थ्यो?
दिदीसँग सुतेको थिएँ।
दिदीले थाहा पाउनु भएन जानुभएको? कुन बाटो जानुभयो यहाँ, कुन ढोकाबाट निक्लेर जानुभयो? दुईवटा रहेछ, दुईपट्टि ढोका।
पछाडिको।
पछाडिबाट कपडा लानुभयो कि भएन? लानु भएन। अनि त्यहाँदेखि चाहिँ तपाईँहरू बिहानै कता जानुभयो? त्यहाँदेखि उर्लाबारीदेखि उता जानुभयो कि काकरभिट्टा?
झापामा।
झापा कहाँ लग्यो? चर्णामाथि कि कहाँ भन्ने ठाउँमा हो? घरमै लानुभयो कि कहाँ लानुभयो?
होला। घरमै।
एकैचोटि घरमै लानुभयो? खाजासाजा कहीँ खानुभयो कि भएन? नखाई कति बजी पुग्नु भएको थियो थाहा छ?
खै 12 बजीतिर होला।
12 बजीतिर।
जस्तै बाटोमा केही कुरा गर्नु भएन दुईजनाले हिँड्दाखेरि?
उज्यालो भएपछि त देख्नुभयो होला नि त उहाँलाई,
कस्तो थियो उज्यालो भएर हेर्दाखेरि चाहिँ? तपाईँले त्यस्तो इमेजिन गरेको सोचेको जस्तो थियो कि थिएन?
थिएन।
थिएन? अनि त्यतिखेर चाहिँ तपाईँलाई बेकारमा आएछु जस्तो लाग्यो? तपाईँको मोबाइल के अफ गर्नुभएको थियो? कसले, तपाईँले कि उसले गरेको?
उसले।
उसले गरिदिएको? मोबाइल खोस्यो कि तपाईँले दिनुभयो?
खोस्यो।
खोस्यो? ऊ यहाँ पुगेपछि खोस्यो? अनि त्यस्तो कुटेर्ने ओर्ने त गरेन होला नि तपाईँलाई?
डर देखाएन होला नि, डर धम्की
सुरुमा त त्यस्तो के गरेन,
पछाडि चाहिँ गर।
पछि पछि चाहिँ
पछि पछि
कति दिनसम्म उसको कब्जामा बस्नुभयो?
अलिअलि। म
किन त
3 हप्तासम्म
3 हप्ता पुग्यो।
3 हप्तासम्म।
खानु दिन्थ्यो कि दिँदैन थियो?
दिन्थ्यो।
खानु चाहिँ दिन्थ्यो, कुटपिट चाहिँ गरेन?
हप्काउने त्यस्तो चाहिँ गर्थ्यो,
खानेकुराहरू चाहिँ के ल्याइदिन्थ्यो त? आफैले खाना पकाएर दिन्थ्यो कि
पकाएर नि।
कसले? तपाईँले पकाउनु भयो कि उसले नै?
दुईजनाले नि, मैले पकाएको
ए अनि त्यति
अनि त्यो हप्काउँदा चाहिँ के भन्दै हप्काउँथ्यो तपाईँलाई?
ढङ्ग छैन त्यसो त्यसो भनेको
तँलाई घर जानु दिन्न पनि भन्थ्यो?
ए त्यस्तो चाहिँ
त्यस्तो सुरुमा त्यस्तो भन्थ्यो। अनि म जाने जाने भनेर।
जाने जाने भनेर आउनुभएको? भागेर आउनुभएको कि उसले देख्दा देख्दै?
हजुर।
तपाईँ त्यहाँ परबाट अगाडि आउनुभएछ नि त होइन? आफै आउनुभएको अरे होइन घर? जस्तै अब उसले जानु दियो त सजिलै तपाईँलाई यता आउनु कि भागेर आउनुभएको लुकेर?
जानु दियो?
ऊ पनि आएको थियो, पत्रीसम्म आएको थियो, कतिखेर गयो मैले थाहा नै पाइनँ।
ए सँगै आउनुभएको थियो?
अनि पछिमा चाहिँ तपाईँ थपक्कै यता आउनुभयो?
ए
होइन, म बसमै थिएँ, ऊ चाहिँ पत्रीबाट झरेको रहेछ, मैले
ए
ए थाहै भएन, झरेको पनि थाहा भएन।
थाहा नै पाइनँ।
अनि किसान चोक उत्रेर तपाईँ यता घर लाग्दाखेरि त्यो मान्छे थिएन। अनि जस्तै तपाईँहरू चाहिँ धरानबाट उदयपुरसम्म हिँड्दै हिँड्दै गएको भन्थ्यो हो यो कुरा?
हजुर।
धरानबाट उता उदयपुर भन्ने ठाउँसम्म हिँड्दै हिँड्दै गएको भन्थ्यो हो?
होइन,
होइन। अनि तपाईँहरू कसरी पथरी चाहिँ पुग्नुभयो?
हिँड्दै हिँड्दै गएको भन्नु
उताबाट आउनुभयो?
हिँड्दै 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 जानुभएको अरे नि त धरानबाट उदयपुर भन्ने ठाउँमा दुईजना पैसा बसमा।
बसमा गएको।
गुरुमा थियो नि
त्यता चाहिँ कहिले जानुभएको तपाईँ?
म
यहाँदेखि गएको कति दिनमा जानुभयो उता चाहिँ?
एक हप्ता बसेर गएको
ए एक हप्ता बसे पछाडि उता चाहिँ को हुनुहुँदो रहेछ? आफन्तै हुनुहुन्छ उहाँको?
उदयपुरमा। त्यहाँ त घर मात्रै थियो,
कसो उसकै घर हो?
उसकै घर अरे।
अनि गएर दुईजना मात्रै घरमा केही चाबी लगाएको थियो हो?
अचार लगाएको थियो।
अनि कहिलेदेखि पढाउँछु त्यस्तो भनेको थियो कि थिएन?
हजुर।
पढाउँछु ओर्छु भनेको थियो कि थिएन त लगिवरी चाहिँ तपाईँलाई?
सुरुमा चाहिँ पढाइदिन्छु भनेको थियो, अनि अलिक पछि चाहिँ त्यस्तो भनेन।
पढाउँदिनँ भन, होइन रहेछ। 28,000 खाएको पनि होइन रहेछ, त्यो पनि गलत होइन? अनि नाम चाहिँ सही भन्नुभएको रहेछ उहाँले।
नाम होइन,
तपाईँलाई के नाम भनेको थियो उसले?
निल्सन
निशान भनेको थियो, तर साँच्चीको नाम चाहिँ के रहेछ?
महेश।
महेश राई। कसरी थाहा भयो अनि महेश भनेर? उसको आमाले बोलायो? अनि तपाईँको मोबाइल चाहिँ कहिलेसम्म लुकाइदियो त उसले?
गएदेखि लास्टसम्म।
तपाईँ आउँदा मोबाइल ल्याउनु भएन? उसले नै राख्यो?
लुगा सुगाहरू किनिदिएको थियो कि थिएन?
थिएन।
जुन यहाँबाट लगाएर गएको त्यही।
3 हप्तासम्म एउटै लुगा लाएर बस्नुभयो?
एउटै केस त नकोरी बसेको गरे गएदेखि तपाईँको लुगाको त के भएको? जुम्रा
जे होस् खानु चाहिँ दियो राम्रै।
भनेको एक माना जति थियो, यता आउँदै सबै चल भयो।
अनि जस्तै त्यो तपाईँ कहाँदेखि कहाँसम्म हिँड्दै जानुभएको? धरानदेखि भेलेटारसम्म?
होइन, बेलेटारदेखि चाहिँ उता घरसम्म हिँड्दै गएको।
बेलटारसम्म, भेलेटारदेखि बेलटारसम्म हिँड्दै जानुभएको।
बेलटारदेखि चाहिँ घरसम्म हिँड्दै।
बेलटारदेखि चाहिँ घरसम्म उदयपुरको।
उदयपुर बेलटार भन्ने ठाउँ छ नि,
अनि त्यो राम्रो मान्छे भने त्यस्तो पार्न दिन्छ त?
अनि कस्तो रहेछ त त्यो मान्छे भेटेपछि? हात पनि थिएन अरे हो? के के थियो बताइदिनुहोस् त।
हात सुरुमा भेट्दा त नक्कली हात रहेछ, मैले थाहा पाइनँ, अनि पछि पछि थाहा पाएको।
अनि त्यो हात चाहिँ के भएर त्यस्तो भएको अरे सोध्नु भयो?
एक्सिडेन्ट भएर भन्दै थियो, अनि यसो अलिक सुन्दा चाहिँ त्यो तारले गर्दा जस्तो जस्तो भनेको जस्तो लाग्यो।
खडा गरेर तारले काटिएको, लाइनको तारले? त्यस्तो चोरी डकैती गरेर काटेको भन्ने त सुन्नु भएन?
उसले त के भन्छ, साँचो कहाँ भन्छ त त्यस्तो पार्टीले केटाले।
साँचो भन्यो साँचो भन्यो
तपाईँ अनि फेसबुक चलाउनुहुन्थ्यो? अनि यति सानै उमेरमा कतिमा पढ्दै हुनुहुन्थ्यो अरे?
म 5मा।
अनि 5मा पढ्दै गरेको मान्छेले फेसबुक चलाएर एड गरेर बोलेको 3 दिनमा जानु, अहिले चाहिँ कस्तो लाग्दैछ त? अबदेखि चलाउनुहुन्छ कि हुन्न फेसबुक? चलाउनुहुन्न?
अनि जस्तो तपाईँलाई चाहिँ त्यो मान्छेले लगिसकेपछि कति दिनमा थाहा पाउनुभयो कि उसको नक्कली हात रहेछ भनेर?
3-4 दिनमा।
3-4 दिनमा? कसरी उसले फुकाल्यो त्यो हात?
उसको सानीमाले सुरुमा भन्यो, अनि मैले अलिक पस्ता गर्दै जाँदाखेरि चाहिँ हेर्दा सुरुमा उसको सानीमाले उसको हात मात्र भन्यो, अनि उसले खोइ के के भन्दैथ्यो राई भाषाबाट, उनीहरूकै भाषाबाट।
कुन हात चाहिँ रहेछ न, कुन हात चाहिँ काटिएको रहेछ?
खै देब्रे कि दाहिने?
तपाईँलाई त्यो हातले कहिले यसरी छुएन, हाततिर पक्रेन, त्यस्तो गरेन? जस्तै अब हातमा पक्रेर लग्यो होला नि त त्यहाँदेखि त होइन, तपाईँ कहिले काहीँ भाग्ने कोसिस गर्नु भएन? जान्छु भनेर जानुभएको रहेछ नि त होइन?
हजुर।
त्यतिसम्म अब 3 हप्तासम्म घरको याद आएन? आमा बुवा यति माया गर्ने दिदीहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, रुनु भयो कि भएन त त्यो समयमा?
आयो। रुए।
उसकै अगाडि रुनुभयो? उसले के भन्थ्यो त तपाईँ रुँदाखेरि?
अलिक पछि जानु भन्थ्यो।
अलिक पछि जानु भनेर फकाउँथ्यो?
पछि।
जस्तै अब उसले तिमीलाई मैले बिहे गरेको हो भनेर भन्थ्यो कि के भन्थ्यो त? कि त्यस्तो केही भन्थेन? अब मसँगै बस्नुपर्छ सधैँ भन्थ्यो? तपाईँ नि, तपाईँको अब साथीहरू पनि धेरै छ कि अहिले फेसबुक चलाउनेहरू होइन, तपाईँहरू जस्तै, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? नचिनेको मान्छेसँग नबोल्नु भन्नुहुन्छ कि बोल्नु भन्नुहुन्छ त?
नबोल्नु,
कसैले लोभ लालच देखायो भने त्यस्तोको पछि के भन्नुहुन्छ? लाग्नु कि नलाग्नु?
नलाग्नु।
नलाग्नु होला भन्नुहुन्छ।